सोइलमा गयो भने सोइलमा सोइलको name, total available moisture, soil moisture, maximum rainfall in rain infiltration rate, यी इन्फर्मेसन हामीले प्रोभाइड गर्नुपर्छ। अब यति भइसकेपछि चाहिँ क्रपमा जाउँ। क्रपको चाहिँ name, planting date, harvesting date, अरू कुरा चाहिँ धेरै अटोमेटिक आउँछ, त्यही कुरा लिन्छौँ। र अब यति भइसकेपछि यति डेटा छ भने सिडब्लुआर निकाल्न सक्छौँ। अहिले चाहिँ सक्दैनौँ, किनकि कुनै पनि डेटा हामीसँग फिल गरेको छैन नि त, होइन? त्यस कारण अहिले सकेनौँ। त्यसै क्रपिङ प्याटर्नलाई पनि के त हामी क्रप नम्बर 1, 2, 3, 4, 5 कतिवटा दिने हो, प्लान्टिङ डेट कति हो, पर्सेन्टेज अफ एरिया चाहिँ त्यो कमान्ड एरियाको कति पर्सेन्टेज त्यो क्रपले चाहिँ कभर गर्छ भन्ने कुराहरू इन्फर्मेसन दिन्छौँ। अहिले एकैछिनमा आउँछौँ। यो सबै भइसकेपछि अनि सिडब्लुआर क्रप क्लिक गरेपछि क्रप वाटर रिक्वायरमेन्ट आउँछ, सेड्युल क्लिक गरेपछि इरिगेसन सेड्युल आउँछ, स्किम निकालिसकेपछि यदि क्रपिङ प्याटर्न डिफाइन गरेको छ भने स्किम वाटर रिक्वायरमेन्ट आउँछ। मैले ब्रोडली भन्नुपर्ने कुराहरू अहिले यति नै हुन् पहिलो चरणमा। अर्को चाहिँ सेटिङमा फाइल अलोकेसन भन्ने छ। यो चाहिँ हामी धेरैचोटि चेन्ज गरिरहन्छौँ। यो चाहिँ डिफल्टवाला लोकेसन यो भयो, होइन? स्पेसली क्रपको फाइल र सोइलको फाइल चाहिँ डिफल्ट लोकेसन नभए हामी छिर्नै सक्दैनौँ, त्यहाँबाट ल्याउँछौँ, त्यसको लागि यहीँ राख्छौँ। र पछि सेभ गर्नलाई चाहिँ फेरि हाम्रो डेटा हाम्रो आफ्नै प्रोजेक्ट बनाएर सेभ गर्छौँ, त्यसको लागि चाहिँ त्यो प्रोजेक्टको फोल्डरमा लगेर यसलाई सेभ गर्छौँ। यो चाहिँ मैले इन्टरफेसलाई फ्यामिलियराइज गराउने काम गरेँ। Do have any questions? छैन होला है। यो जस्ट यसमा कहाँ के छ भनेर फ्यामिलियराइज गरेर इच एन्ड एभ्री स्टेप अहिले हामी डेटा सँगसँगै हाम्रो प्रोजेक्ट सँगसँगै अगाडि बढिहाल्छौँ। ठिक छ सबैलाई?
ठिक छ सर, ठिक छ।
ओके, अब हामी के गर्छौँ, यसमा गइयो भनेदेखि अब यो वर्ड फाइल छ नि, वर्ड फाइलमा जानुहोस् र अब स्टेप हेर्नुहोस्। सबभन्दा पहिला चाहिँ पहिलो चरणमा के रहेछ त भन्दाखेरि हामीलाई रेन र ET0 data, climate ET0 data चाहिँदैछ। भनेपछि यो दुईवटा डेटा हामीसँग लोकल्ली अब्जर्भ एभाइलेबल छ भने त्यही लिन्छौँ। जस्तै तपाईँलाई गर्ने एसाइनमेन्टमा चाहिँ लोकल्ली कुनै एउटा स्टेसनको डेटा भनेर दिएको छ, तपाईँ यहाँबाट लिनुहुन्छ। तर अहिले चाहिँ हामीले के गर्यौँ, क्लिमवाट 2.0मा के रहेछ त्यो पनि त जान्नुपर्ने छ नि त नि। अहिले चाहिँ क्लिमवाट 2.0को डेटाबेसबाट ल्याउने भन्ने हो। त्यो चाहिँ रामपुर स्टेसन छ त्यहाँ नेपालको, त्यो स्टेसनको डेटालाई आइजिटी सेभ गर्ने भन्ने हो है। अब यसलाई चाहिँ के त अब नयाँ काम गर्न हामीहरू नयाँ प्रोजेक्ट बनाउँ, के नयाँ फोल्डर बनाउँ है। कहाँ बनाउने that's up to you. मैले चाहिँ के गरेको छु, प्लान गरेको छु भन्दा मेरो ई ड्राइभमा सकेसम्म धेरै लामो पाथ हुने ठाउँमा राख्नु हुँदैन, यसले दुःख दिन्छ होइन। सके एकदम सिम्पल पाथ हुने ठाउँमा राख्ने सबभन्दा सहिलो। जस्तै एबीसीमा जेनरल नराख्नु, डिई तपाईँहरू पनि त्यस्तै होला नि होइन। डीमा अथवा ईमा प्रोजेक्ट 1 भन्ने सिम्पल बनाउनुहोस्। मैले चाहिँ अहिले ईमा प्रोजेक्ट 1 भन्ने फोल्डर बनाएको छु है। ईमा प्रोजेक्ट 1 खाली छ। मैले एउटा पहिला चाहिँ कुन डाइरेक्टरीमा काम गर्ने हो त्यसमा प्रोजेक्ट 1 अथवा कुनै नाम अरू दिन नाम दिए नि हुन्छ। मैले प्रोजेक्ट 1 सहिलोलाई त्यो बनाएँ। मैले ईमा प्रोजेक्ट 1 बनाएँ। तपाईँ डीमा बनाउन सक्नुहुन्छ, एफ छ भने एफमा बनाउन सक्नुहुन्छ। प्रोजेक्ट 1 भन्ने फोल्डर बनाएर खाली बनाएर राख्नुहोस्। अहिले खाली छ, बनाउनु भयो तपाईँहरूले। त्यहाँ चाहिँ यो प्रोजेक्ट रिलेटेड सबै डेटा त्यहाँ सेभ गर्छौँ बिस्तारै।
हजुर सर।
भयो है सबैको? सिम्पल के गर्यो त, मैले चाहिँ यो ई ड्राइभमा गएँ, ई ड्राइभमा प्रोजेक्ट 1 भन्ने एउटा इम्प्टी फोल्डर बनाएर राखेँ अहिले मैले। यसमा यो चाहिँ मेरो मेन वर्किङ डाइरेक्टरी हुन्छ यो प्रोजेक्टको लागि। भयो यहाँसम्म भयो होला है। कसैको भएको छैन भने प्लिज टेल मी है। अब के भने चाहिँ स्टेप एकदम क्लियरली छ। मैले बिस्तारै स्लो भयो भने पनि तपाईँले आफ्नो किसिमले अगाडि बढ्नु भयो भने हुन्छ। क्लिमवाट 2 ओपन गर भनेको छ। अब हामी क्लिमवाट 2 यो क्रपवाटलाई चाहिने यसको इन्टरफेससँग फ्यामिलियर भयौँ। यसलाई क्लाइमेटिक डेटा चाहिँ हामी क्लिमवाट 2.0बाट निकाल्ने भनेको छौँ। भनेपछि क्लिमवाट 2.0 यो तपाईँले डाउनलोड गरिसक्नु, इन्स्टल गरिसक्नु भएको छ, यसमा क्लिक गर्नुहोस्। यस्तो खाले आयो तपाईँहरूको नि। Did you get this? यसमा कन्ट्री नेपाल छानौँ। र country Nepal, display all station within selected country भनेर लेखौँ। अब यस्तो आयो। फेरि गरेँ यहाँहरूलाई सहितलाई। मैले क्लिमवाट 2.0 राखेँ, ओपन गरेँ। यसमा कन्ट्री नेपाल भनेर छाने। अनि नेपालभित्रको त्यहाँ जतिवटा स्टेसन त्यो डेटाबेस सिस्टममा छ नि, ग्लोबल्ली 5000भन्दा बढी भनिएको छ नि, display all station within the selected country छाने। यति क्लिक गरेपछि नेपालभरि भएका चाहिँ कतिवटा स्टेसन रहेछन् त भनेर आएको 33वटा स्टेसन रहेछन् यहाँ राखेको।
जसको long term average monthly data चाहिँ इन्सर्ट गरिएको छ। त्यसमध्ये कुनै एउटा स्टेसन रामपुरको छाना भनेर चाहिँ जुन छान्ने हुन्छ, अहिले इक्जाम्पललाई नेपालको सेन्ट्रल पार्टमा परेको रामपुर भन्ने छानियो। यहाँसम्म सबैजना पुग्नुभयो? मैले गरेको स्टेप चाहिँ यहाँ जे लेखाएको छ त्यही गरेको है। यो क्लिमवाट ET0 data प्रिपरेसनको स्टेजमा छौँ। यहाँसम्म डाइरेक्टरी बनाइयो, त्यसपछिबाट अल प्रोजेक्ट्स यहाँ गएर अब यो चरणमा हामी जाँदैछौँ। यहाँसम्म सबैको भयो?
भयो सर।
अब एक्सपोर्ट सेलेक्टेड स्टेसन त्यहीँ हेर्नुभयो भने यही स्टेपमै एक्सपोर्ट सेलेक्टेड स्टेसन भन्ने कहाँ राखेको छ भन्दाखेरि प्रोजेक्ट प्लान बनाउने भन्ने कुरा भयो। Click on export, no, export selected station भन्ने share folder, export selected stations मेनुमा जाऊ भन्छ यसमा होइन। हेर्नुहोस् है, भनेपछि हामीले छानिसकेका छौँ, रामपुर छ, छानेको रातो लागेको छ। एक्सपोर्ट सेलेक्टेड स्टेसन गरौँ। यसलाई कहाँ लगेर सेभ गर्ने त भन्नलाई मेरो सी ड्राइभ भने हेर्नुहोस् है, ड्राइभ मेरो ई ड्राइभमा छ, मेरो चाहिँ तपाईँको केमा छ, you selected, त्योभित्र मेरो प्रोजेक्ट वान भनेपछि यसलाई पनि डबल क्लिक गरौँ। अब यो प्रोजेक्ट वान भन्नेभित्र अब गएर सेभ हुन्छ, डबल क्लिक नगरिकन हुँदैन है फेरि यो त्यो। अब एक्सपोर्ट डट पिएन र डट सिएलआई फाइल अहिले मेरो हेर्नुहोस् है, प्रोजेक्ट वान खाली थियो नि यहाँ, त्यो सेभ गरेपछि यो दुईवटा फाइल आउँछ। एक्सटेन्सन के के छ, डट पिएन र डट सिएलआई भन्ने एक्सटेन्सन भएको फाइल आउँछ। है, एक्सपोर्ट गरिदिएँ मैले। One station exported to the folder project one. Project वानमा अब अघि नै थिएन, अब यो दुइटा आयो। तपाईँहरूको पनि यति आयो कि आएन? Please confirm me. अथवा कसैको नआएको छ भने पनि भन्नुहोस्। भयो यहाँसम्म सबैको? डट सिएलआई र डट पिएन भन्ने तपाईँको प्रोजेक्ट फोल्डरमा, प्रोजेक्ट डाइरेक्टरीमा गएर बन्यो लाइक this. भयो कि भएन?
Yes sir.
Okay, तपाईँको के कारणले आएन त भन्नु त? के त्यो अघि नै मैले सेलेक्सनसम्म भएको थियो, सेलेक्सन भयो, एक्सपोर्ट सेलेक्ट मेरो हेरिरहनु भएको छ यहाँ, एक्सपोर्ट सेलेक्ट स्टेसन गर्नुभयो। तपाईँको कुनमा बनाउनु भएको छ फोल्डर भन्नु त? ईमा छ, ई भित्र प्रोजेक्ट वानै बनाउनु भएको छ। डीमा प्रोजेक्ट, डीमा गएपछि प्रोजेक्ट वानलाई डबल क्लिक गर्नुभयो यसरी। अब एक्सपोर्ट पिएनसिएलआई भनेर क्लिक गर्नुभयो यसलाई। त्यसो त पक्कै आउनुपर्छ त, कि तपाईँले फोल्डर त्यहाँ बनाउनु भएको छैन होइन, कि अर्को ठाउँमा छ, नत्र त पक्कै आउनुपर्छ नि। तपाईँले जुन ठाउँमा फोल्डर भनिरहनु भएको छ नि त्यो ठाउँमा छ कि छैन? यो बनाएको फोल्डर चाहिँ यहाँ देखेको छ कि छैन तपाईँको? यहाँ के भएर छ प्रब्लम? त्यही त मैले त्यही शङ्का लागेको थियो। अरू कसैको नभएको छ? अरू साथीहरूको सबैको भयो? अब क्लिमवाटलाई अब त्यसपछि बन्द गर्दै हुन्छ। सबैको भएको हो त्यो? कसैको नभए भन्नुहोस् त। नभएको कसैको पनि छैन भने चाहिँ भयो होला है। यो बन्यो। अब हामी यति भएपछि यसले अहिले हामीले गरेको के हो, क्लाइमेटिक डेटा चाहिँ हाम्रो लोकल डेटा युज नगर्ने, एफएओको डेटाबेसमा भएको डेटा युज गर्ने, त्यसमा भएको डेटा क्लिमवाट 2.0 भन्नेमा छ, त्यहाँबाट हाम्रो वर्किङ डाइरेक्टरीमा कपी गरेर लिएर आयो, त्यति मात्रै गरे हो नि, एक्सपोर्ट गरेर लिएर आयो। अहिले अरू केही गरेको छ छैन नि। अब क्लाइमेट ET0 डेटामा जाउँ है त, यसमा जाउँ, यो ओपन गर्नुभयो क्लाइमेट ET0 भन्नेमा। अब यसमा अघि नैको क्लाइमेटिक डेटा थियो नि त्यसलाई ल्याउने, यसको लागि के गर्ने, फाइल, पहिला यो तपाईँको क्लाइमेट ET0लाई ओपन गर्नुहोस्, त्यसपछि फाइल ओपन गर्ने है, फाइल ओपन। अब कहाँ जाने त भन्दाखेरि क्लाइमेट भन्ने यहाँ यो माथिको लुक इन भन्ने छ नि, यहाँभित्र जानुभयो भने तपाईँको ईमा, मेरो ईमा छ, तपाईँको डीमा होला, प्रोजेक्टको डाइरेक्टरीमा जाउँ है। मेरो चाहिँ प्रोजेक्ट वान भन्नेमा जाउँ, रामपुर डट पिएन देखियो, यसलाई ओपन गर्ने। तपाईँ नि यहीँ जानुहोस्, क्लाइमेट के भन्छ स्ल्यास ET0मा जानुहोस् तपाईँको, अनि प्रोजेक्ट डाइरेक्टरीमा जानुहोस्, त्यहाँभित्र डट पिएन देख्नुहुन्छ, त्यसलाई क्लिक गरेर ओपन गर्नुहोस्।
आयो सर, आयो।
ल, अब यस्तो चिज आयो, सबैको आएको हो यो?
आयो सर।
Yes sir.
कन्ट्रीको नेम अब लोकेसन 14को सट्टा नेपाल भनेर राखिदिउँ होइन, अरू त हामी के चेन्ज गर्छौँ, अरू त्यहीँको डेटा हो है। ओके, अब यहाँ आयो भन्नुको मतलब यो हाम्रो डिस्प्ले मात्रै भएको हो हाम्रो।
सर।
हजुर।
सर, एकचोटि अझ रिपिट गरिदिनु न, मेरो नेट स्लो भएको थियो। त्यो ओपेनमा गएपछि कसरी फाइल ल्याउने भनेर।
फाइलमा गएर ओपन गर्नुभयो नि, ओपन गरी यो माथि लुक इन भन्ने छ नि, छ यो? हेलो?
हजुर, आयो।
यहाँभित्र गइसकेपछि डिई जुनमा राख्नु भएको छ त्योभित्र जानुहोस्, त्यसपछिबाट मैले ईमा छ मेरो, अनि प्रोजेक्ट वान जानुहोस्। अब यो rampur.pen भन्ने आयो।
आयो।
अब यसलाई त्यहाँ डबल क्लिक ओपन गरेपछि आयो। सबैको आयो? नआएको कसैको छ? सबैको भयो होला है। मैले सिम्पल कन्ट्रीको नेम नेपाल राखेँ, अनि अरू चाहिँ डेटा हामीसँग रेडी भयो। हेर्नुहोस् है, यसको मतलब के होइन भने यो डेटा यहाँ आयो, तर यो पिएन त क्लिमप्याक 2को चाहिँ डेटा फाइल हो, तर क्रपवाट 8.0ले बुझ्ने भर्सन चाहिँ यो पिएन होइन क्या, यो यसले बुझ्ने अर्कै फाइल एक्सटेन्सनमा काम गर्छ, पिइएम भन्ने छ। त्यो बनाउनलाई के गर्नु पर्यो, यो डेटा त डिस्प्ले मात्रै भयो नि, अब यो यहाँ छ, यो डेटालाई सेभ गरेर लैजानु पर्यो। सेभ गर्ने भनेको यो ओपन भएको हुनुपर्छ। ओपन भएपछि फाइल सेभ गरौँ। सेभ कहाँ गर्ने, प्रोजेक्ट वान अहिले खोलिएको थियो, प्रोजेक्ट वानमै गर्ने। हेर्नुहोस् है, अटोमेटिक एक्सटेन्सन के आयो, मन्थली PET0 Penman Monteith .pem भन्ने आयो नि। अहिले .pen थियो अघि न, अब .pem आयो। यो चाहिँ क्रपवाटले बुझ्ने भर्सनको, बुझ्ने फर्मेटको डेटा हो। यसलाई सेभ गरिदिनुहोस्। अब ऐनाको फोल्डरमा जानु भने अब तिनवटा भयो, होइन, क्रपवाटको जस्तै के भन्छ सिम्बल भएको .pem आयो। नआएको कसैको छ भन्नुहोस् त, सबैको आयो कि आएन?
आयो सर।
हो, भनेपछि अब बल्ल हाम्रो चाहिँ यो भएका मध्येमा एउटा क्लाइमेट ET0 data चाहिँ ready to use by CropWat भयो क्या। यो फाइल चाहिँ उसले पढ्न सक्छ। यसमा के डेटा छ भन्दा क्लाइमेटिक इन्फर्मेसनको डेटा चाहिँ रेडी भयो। हामीलाई 5वटा इनपुट चाहिने भनेको थियौँ नि, 5वटा मध्ये एउटा इनपुट तयार भयो। ठिक छ यहाँसम्म? अब यसलाई बन्द गर्ने हो भने क्रस नगर्नुहोस्, मिनिमाइज गरेर राख्नुहोस्। क्रस गऱ्यो भने त यहाँ ओपन नभएपछि फेरि रन हुन सक्दैन पछाडि, यसलाई मिनिमाइज गर्नुहोस्। अब रेनमा जाउँ है, रेनलाई क्लिक गर्नुहोस् होइन यसरी, फेरि यहाँ खाली छ सबै चिजहरू होइन त। अब के गरौँ, अघिनको त्यो दुईवटा थियो नि, .cli र .pen थियो नि, पिएनबाट चाहिँ क्लाइमेटिक डेटा आयो, सिएलआईबाट चाहिँ रेन डेटा आउँछ। होइन यस्तै फाइल गर्नुहोस्, ओपन गर्नुहोस्, अन्त्य गयो। फेरि यसलाई हामी के गर्छौँ, मेरो प्रोजेक्ट डाइरेक्टरीमा जान्छौँ, प्रोजेक्ट वान सरी rampur.cli भन्ने डेटा अटोमेटिकली छान्यो, यसलाई ओपन गरिदिउँ, यो डेटा आयो। ठिक छ, यहाँ चाहिँ एकछिन वेट गर्नुहोस् है। यहाँसम्म आयो सबैको डेटा त आयो। अब इफेक्टिभ रेनफल त यसले क्यालकुलेट गर्ने हो नि, क्यालकुलेसन गर्नलाई के मेथड युज गर्यो, USDA SC method भन्ने युज गर्यो। हाम्रो यसमा के युज गर भनेको छौँ, हाम्रो दिएको यसमा फिक्स पर्सेन्टेज के युज गर भनेको छौँ, कता हो, कता छ बिर्सेँ मैले, यहाँ कतै छ होला पाउनु है। रेनमा फिक्स पर्सेन्टेज 80% युज गर भनेको छु, 2 नम्बरमा पुग्यो है हामी इफेक्टिभ रेनफल निकाल्नलाई। भनेपछि अर्को यसलाई हामीले अर्को युज गर्नु पर्यो, तर यहाँबाट चेन्ज गर्न सक्दैनौँ।
हजुर सर।
अब यसलाई के गर्नु पर्यो, अहिले मैले अप्सनको कुरा गरेको थिएँ नि, सेटिङमा जाउँ, यहाँसम्म सबैजना पुग्नुभयो है, पक्कै पुग्नुभयो होला। सेटिङमा गएर अप्सन्समा जाउँ है, सेटिङ अप्सन्स, सेटिङ अप्सन्स। यहाँ गइसकेपछि तपाईँको क्लाइमेटको कुरामा केही गर्ने भने रेनफलमा जाउँ। रेनफलमा यो युएसडी मेथड्समा अहिले अटोमेटिक गएको छ, हामी फिक्स्ड रेनफल 80% युज गर्ने भनेको छौँ नि होइन। यो छानौँ, ओके गरौँ। सेटिङ्स अप्सनमा जानुहोस्, रेनफलको ट्याबमा जानुहोस्, फिक्स्ड पर्सेन्टेज 80% युज गरौँ, ओके गरिदिउँ। अब फिक्स्ड पर्सेन्टेज आयो, ऐनाको भन्दा इफेक्टिभ रेनफल अब चेन्ज भएर आयो। यो आयो सबैको?
आयो सर।
अब फेरि हेर्नुहोस् है, यो त यहाँ डिस्प्ले भए मात्रै हो नि, सेभ भएर बसिरहेको छ छैन नि। नभएपछि ऐना जस्तै फाइल सेभ गर्नु पऱ्यो। प्रोजेक्ट वानमा रामपुर.सिएम भन्ने सिआरएम भन्ने छ, यो रेनफल चाहिँ सिआरएम छ। अटोमेटिकली यस्तो नाम के अरे तपाईँको एक्सटेन्सन आउँछ, यसलाई गरौँ, सेभ गरिदिउँ। अब यसलाई फेरि मिनिमाइज गरिदिउँ। अब हाम्रो अर्को एउटा फाइल फेरि यहाँ थप्यो, रामपुर.सिआरएम भन्ने। दुईवटा चाहिँ क्रप वर्डको जस्तो साइन भएको आयो। यहाँसम्म भयो। आउट अफ फाइभ इनपुट, दुईवटा इनपुट डेटा चाहिँ हामीसँग तयार भयो, एउटा रेनफलको, एउटा चाहिँ क्लाइमेट डेटा, दुईवटा तयार भयो है।
भयो सर।
यहाँसम्म I hope you all got it well. अब अर्को क्रपमा जाउँ है त, क्रपकोमा जाउँ। क्रपमा जाँदाखेरि चाहिँ क्रपको ओपन गर्नुहोस् यो। अब क्रपमा चाहिँ त्यो हाम्रो अब फेरि उसमा जाउँ है, हाम्रो त्यो एक्सर्साइजवाला वर्ड फाइल छ नि, क्रपमा एक्सर्साइजवाला वर्ड फाइलको तल जानु भने एउटा टेबल देख्नुहुन्छ। यसलाई पाँचवटा क्रप तयार गर भनेको छ। अहिले पछि के भन्छ यसलाई स्किम वाटर रिक्वायरमेन्टको लागि क्रपिङ प्याटर्न डिफाइन गर्नलाई पाँचवटा क्रप चाहिँ बनाऊ भनेको छ। एउटा क्रप 1 टु क्रप 5मा क्रप 1को नाम paddy 1, planting date 7 June, area coverage 25%, यसमा सोइल चाहिँ ब्ल्याक क्ले युज हुन्छ। क्रप 2 यो पनि soil black clay, paddy 2 planting date दिएको छ, पर्सेन्टेज एरिया कभरेज अनि सो अन। यसरी पाँचवटा चाहिँ paddy 1, paddy 2, soybean, sugar cane र मेज, पाँचवटा क्रपको लागि क्रप फाइल बनाऊ भन्छ यसले। ठिक छ, हामीलाई चाहिएको त्यो छ। अब प्याडीबाट सुरु हुन्छ। अब के गर्छौँ, अब यहाँ पनि अब हामीले यो क्रपको डेटा र सोइल डेटा एफएओको डेटाबेसमा इनबिल्ट भएर बसेको छ, त्यहाँबाट तान्छौँ। हामीले सबै लोकल इन्फर्मेसन छ भने यो यहाँ खाली भएका सेलमा इन्फर्मेसन आफै हालेर बनाउनु पनि सक्छौँ, तर अहिले हामीसँग त्यो छैन, अहिले लर्निङ पर्पज हो, त्यसको लागि एफएओको डेटाबेसबाट लिन्छौँ है। अब हेर्नुहोस् है, केयरफुल्ली हेर्नुहोस्, फाइल ओपन, क्रपमा डाइरेक्ट लिएर गयो नि यसले होइन, डिफल्टमा त्यसरी नै सेट गरेको हुन्छ। यो भित्र एफएओ भन्ने फोल्डरमा जानुहोस् है। यो पुग्नुभयो सबैजना यहाँ?
पुग्यो सर।
अरू साथीहरू नपुगेको कोही हुनुहुन्छ? I hope everyone is following. अब मैले एफएओ भित्र गएँ। प्याडी भनेको यसमा नाम राइस छ जस्तो लागेको छ, अल्फाबेटिकल छ तर प्याडी भनेको राइस छ कि जस्तो लागेको छ होइन। यसरी प्याडी चाहिँ let's have a look, rice भन्ने छ है, राइस भन्नेलाई छानौँ, राइस भन्ने छानेर ओपन गरिदिउँ। हो, त्यसले त्यो डिफल्ट डेटाबेसमा भएको अनुसार चाहिँ यसका सम्पूर्ण प्यारामिटरहरू डिस्प्ले गर्यो। यहाँसम्म आयो सबैको?
आयो सर।
अरू साथीहरूको?
ए सर, त्यहाँ तपाईँको माथि प्याडी वान देखायो, हाम्रो त यहाँ राइस नै देखायो।
मैले अहिले यसलाई नाम चेन्ज गरेर प्याडी, मैले अहिले ट्राई गरेको थिएँ, त्यो बेला चेन्ज गरेको थिएँ होला सायद, प्याडी वान भनेर लेखिदिउँ न, त्यसलाई क्रप नेम चेन्ज गर्न मिल्छ।
हस् हस्।
त्यसलाई रिनेम गरेर प्याडी वान बनाउनुहोस् होइन। अनि सोइङ डेट छ नि, सोइङ डेट प्याडी वानको यहाँ कति दिएको छ? अब यसमा ऐनाको टेबल हेर्नुहोस्, 7 जुन देखाएको छ नि होइन। 7 जुन भनेको 0706, जुन भनेको 6 भयो नि त, 0706। अब यहाँनिर अब सोइङ मैले डाइरेक्ट सोइङ राखिदिएँ। अब यो ठाउँलाई कम्प्लिटली सेलेक्ट गर्नुहोस् है, यो यहाँनिर हाल्ने बेला तपाईँको मिस्टेक हुन्छ अनि पछि रनै हुँदैन। हेर्नुहोस् है यहाँ केयरफुल्ली, पहिला प्याडी वान नाम दिनुहोस् अनि सोइङ डेटलाई कम्प्लिटली सेलेक्ट गर्नुहोस् है। यो अब 7 जुन भनेको छ नि, पहिलो 07 अनि ड्यासभन्दा पछाडि आफै जान्छ 06, यति राखिदिनुहोस्। अहिले त बाहिर कतै क्लिक गर्नुहोस्। बुझ्नुभयो मैले भनेको? सोइङ डेटमा कम्प्लिटली सेलेक्ट गर्नु सेललाई अनि 0706 ड्यास आफै आउँछ, 0706 भनेको 7 जुन, जुन हामीलाई उसमा डेमोन्स्ट्रेसन फाइलमा मैले दिएको छु नि वर्ड फाइलमा, त्यही अनुसार यसलाई फिट गर्न लागेको हो, 0706। यहाँसम्म ठिक छ सबैको?
ठिक छ सर।
अब यो पनि के त प्याडी वान त डिस्प्ले मात्रै भयो भने सेभ भएको छ छैन नि, भनेपछि फाइल सेभ एज गर्न खोजेको। अब यो के त फेरि यहाँ बसेको चाहिँ यसलाई कहाँ लैजानु पर्यो?
सर, हार्भेस्टिङ डेट न चेन्ज गर्ने?
हार्भेस्टिङ अटोमेटिक आउँछ यसको, यसलाई चेन्ज गर्नु पर्दैन, जे आउँछ त्यही छोडिदिनुहोस् यसलाई। यो चाहिँ के पछि।
हाम्रोमा त सर अर्कै आयो।
हजुर?
08/11 आइरहेछ सर हाम्रोमा।
07/06 छैन होला त्यसो, तपाईँले त्यहाँ हाल्ने बेला मिस्टेक, कम्प्लिट सेलेक्ट गरेर हाल्नुभयो यो?
सर, त्यो त सोइङ डेट त राखेँ, अनि त्यो हार्भेस्टिङ चाहिँ चेन्ज भएन छ क्या।
होइन, यो चेन्ज नभए नि भए अटोमेटिक हुन्छ, नभए यसलाई वरि नगर्नुहोस् क्या। यो अहिले यहाँकोले काम लाग्दैन, यो पछि क्रपिङ प्याटर्नमा चाहिँ काम लाग्छ, त्यो बेला देख्नुहुन्छ क्या यो।
ल ल ल सर।
हजुर?
त्यो डाइरेक्ट सोइङ छ त हजुरको, त्यो टिक गर्ने हो?
मैले डाइरेक्ट सोइङ क्लिक गर्नु छ न, ट्रान्सप्लान्टिङ भने अरू इन्फर्मेसन चाहिन्छ, अहिले डाइरेक्ट सोइङवाला राखेर राख्यौँ यसलाई हामी। त्यो अरूको हार्भेस्टिङ डेट त्यही आएको छ कि अर्कै आएको छ कुनै?
मेरो त 04/10 नै आएको।
त्यही आएको छ सर।
अनि ऐन कसले हो अर्को आयो भने उहाँको के स्टिल अर्को छ कि यही आयो?
सर, स्टिल त्यही हो सर।
अनि तपाईँको त्यो सम्भावना
ए अँ, भयो भयो सर, भयो।
ओके, त्यहाँ यो सेलबाट अर्को ठाउँमा के भन्छ कर्सर राखेपछि बल्ल चेन्ज हुन्छ होला कि यो। ओके, यहाँसम्म ठिक छ। मैले फेरि दोहोऱ्याएँ तपाईँलाई, यो चाहिँ के त डिस्प्ले मात्रै भयो, सेभ भएको छैन। फाइल सेभ एज, अब कहाँ लाने? एफएओमा होइन, हाम्रो प्रोजेक्ट फोल्डरमा जाउँ। मेरो ईमा गएर प्रोजेक्ट 1 भन्नेमा छ। अब राइसको मैले के नाम देखेँ, यसलाई रिनेम गरेँ, प्याडी 1 भनेर रिनेम गरेँ है त। सिआरओ फाइल हो, एउटा क्रप फाइल, यसलाई सेभ गरिदिउँ मैले। अब 5वटा क्रप बनाउनु छ, बल्ल हाम्रो के बन्यो, प्याडी 1 CR dot CRO भन्ने एउटा बन्यो है। बन्यो सबैकोमा यो आयो?
भयो सर।
अरू साथीहरूले फलो गरिरहनु भएको छ? फलो नगर्ने कोही हुनुहुन्छ? फलो गर्न अप्ठ्यारो भएको कोही हुनुहुन्छ? प्याडी 1 डट सिआरओ भयो। अब सिमिलरली प्याडी यसैलाई नै रिनेम गरेर प्याडी 2 बनाउँ होइन, प्याडी 1लाई प्याडी 2 बनाउँ मात्र। अब यसको प्लान्ट सोइङ डेट चाहिँ फरक छ क्यारे। प्लान्टिङ डेट प्याडी 2को चाहिँ 25 डिसेम्बर छ है यो। यसलाई फेरि सेलेक्ट गरौँ ऐना यसै गरी 25 डिसेम्बर भनेको 12 हो। यसलाई अब अन्तर्गत चेन्ज गरौँ, आफै 23/4 आउँछ। यसलाई पनि अब फेरि डिस्प्ले मात्रै भयो, फाइल सेभ एज गरौँ, यसलाई प्याडी 1को सट्टा प्याडी 2 बनाएर सेभ गरिदिउँ। अब हाम्रो के आयो त, ऐनाको फाइलमा प्याडी 1 र प्याडी 2 दुईवटा क्रप बन्यो, प्याडी 1 प्याडी 2 दुईवटा चाहिँ बन्यो। सबैको यहाँसम्म आयो?
सर, यो प्याडी 2 एकचोटि फेरि।
प्याडी 1 जे थियो नि त्यसमा हामीले प्याडी 2 भनेर रिनेम गऱ्यौँ। प्लस सोइङ डेटमा चाहिँ 25/12 डिसेम्बर 25 भनेर दिएको छ नि, 25/12, पहिला 25 गऱ्यौँ अनि ड्यास 12, 25 ड्यास अलरेडी के अरे यो स्ल्यास अलरेडी आउँछ, 12 गऱ्यौँ। यसो गर्दाखेरि 23/04 भन्ने आयो। डाइरेक्ट सोइङ डाइरेक्ट सोइङ छ। ऐनाकै फाइललाई हामीले रिनेम गऱ्यौँ र अनि त्यसलाई फेरि सेभ गऱ्यौँ।
भयो सर, भयो।
भयो है सबै अरू साथीहरूको भयो?
भयो सर।
ओके, अब अर्को क्रप खोजौँ। फाइल, हाम्रो थर्ड क्रप के छ, सुगर क्यान कि के छ क्यारे, सरी सोयाबिन छ होइन, सोयाबिन 1 मेमा प्लान्टिङ गर्ने भनेको छ। अनि फाइल ओपन हेर्नुहोस् है, अब यहाँ ओपन गर्दाखेरि हाम्रो प्याडी 1 प्याडी 2 भयो। अब यहाँनिर इन्ट्रेस्टिङ छ, एफएओको यहाँ खोजेर पनि भेटाउँदैन, यो कहाँ गयो कहाँ गयो भेटिँदैन यहाँबाट है। यो समस्या तपाईँले देखिरहनु भयो कि देख्नु भएन? मैले के गरेँ, अर्को क्रप खोल्न खोजेँ, ओपन गरेँ, अब प्रोजेक्ट 1 भन्ने फोल्डरमा गयो, यहाँ गर्दा भएन, एफएओको फोल्डरमा जानु पर्थ्यो, एफएओको फोल्डर यहाँ भेटिँदैन, भेटिन्छ त?
हजुर सर, हजुर सर।
भेट्नुभयो कसैले? छैन होला होइन त?
हजुर सर।
अब के गर्छौँ यसको लागि चाहिँ अब त्यो डिफल्टवालामा गरेर जानु पऱ्यो। यो कहाँबाट चेन्ज भएको हुन्छ, सेटिङमा गएर फाइल लोकेसन जानुभयो भने क्रप फाइल त छ नि त, ठिक छ, still it didn't take us to that location. भनेपछि यसलाई के गरौँ, यसलाई अब क्रस गरिदिउँ यो प्याडी 1 र प्याडी 2लाई है, यो प्याडी 2वाला क्रस गरिदिउँ। सोइल क्रपको फेरि ओपन गरौँ नयाँ, अनि फाइल गरौँ, ओपन गरौँ, ओपन यसले नै भएन पाउनु है त। अब यसलाई के गरौँ भन्दाखेरि सेटिङमा गएर तपाईँको फाइल हजुर
भयो सर, मेरो त। भयो सर, त्यो क्रस गरेर फाइल गरेर ओपन गर्दाखेरि एफएओमै क्रप्समै आयो।
ठिक छ, इनकेस कसैको आएन भने यो लोड डिफल्ट भन्ने छ नि, यो सेटिङमा गएर लोड डिफल्ट गरौँ, यसलाई ओके गरौँ। हेर्नु, सेटिङमा गएर कहिलेकाहीँ त्यस्तो भयो भने लोड डिफल्ट गरेपछि फाइलको लोकेसन पहिलाको जे थियो त्यही आउँछ। लोड डिफल्ट भनेको ओरिजिनल वान। फाइल ओपन गरौँ, बल्ल एफएओकोमा गयो। अब सोयाबिन थियो, सोयाबिनलाई ओपन गरौँ, सोयाबिनको प्यारामिटर आयो। यहाँसम्म भयो सबैको? सोयाबिन आयो?
आयो सर।
अब यसमा सोयाबिनको के गर्नु पर्यो? प्लान्टिङ डेट चेन्ज गर्नु पर्यो। 1 मे छ होइन, 01/05। यतापट्टि 24/7 आयो होला, आयो। अब यो डिस्प्ले मात्रै भयो, सेभ गर्नलाई फाइल सेभ एज, यसलाई हाम्रो फोल्डरमा लिएर जाउँ। SOYABEN soybean भनेर अर्को क्रप फाइल बनाउँ, तिनवटा बनाइयो। फेरि यसलाई क्रस गरौँ, क्रप गरौँ, सेटिङमा गएर यदि आयो भने आइहाल्यो, नआयो लोड डिफल्ट गरिदिउँ। अब हाम्रो अर्को सुगर can छ, फाइल ओपन एफए सोयाबिनमा सुगर can छ, सुगर can निकालौँ, ओपन गरौँ। सुगर क्यानको चाहिँ डेट कहिले छ? 20 अक्टोबर भनेर दिएको छ, 20/10 भयो। फेरि डिस्प्ले भयो, यसलाई सेभ गर्नु पर्यो, फाइल सेभ एज, प्रोजेक्ट डाइरेक्टरीमा जाउँ, यसलाई सुगर can save गरौँ, सुगर can पनि सिद्धियो। फेरि सेटिङमा जाउँ, लोड डिफल्ट गरौँ। मेजको बाँकी छ, क्रप फाइल ओपन एफएओ मेजमा जाउँ, मेजको प्लान्टिङ डेट कति छ? 1 मे छ, 01/05। फेरि डिस्प्ले मात्रै भयो, फाइल सेभ एज, आफ्नो डाइरेक्टरीमा जाउँ, प्रोजेक्ट 1 मेज.cro। अब यसलाई पनि यहाँ राखिदिउँ। अब प्रोजेक्ट फोल्डरमा हेर्नु भने अब तपाईँहरूको यदि बनेको भने ल हेर्नुहोस्, सिआरओमा एक्सटेन्सन गरिदिएँ त भन्नु, मेज, प्याडी, सोयाबिन र सुगर can 5वटा आयो। बनेको भन्नु ल भन्नु, सबैजनाको आयो, सबैले फलो गरिरहनु भएको छ?
आयो सर, आयो।
सबैजनाको भएको हो? नभएको कसैको छ? अगाडि बढौँ, खोइ केही भन्नु तपाईँहरू?
ए बढ्नु सर, बढ्नु।
सर त्यो ओपन सेसनै भएन कि मेरो।
ओपन सेसनमा जाने बेलै भएको नि त। अहिले त हामीले मात्र केमा गऱ्यौँ? ओपन सेसन भनेको कुन क्रपको भएन भनेकै के हो?
हो, प्याडी वान प्याडी टू भयो, त्यसपछिको सुगर can भएन के।
अघि नै मैले भनेको थिएँ त्यसलाई क्लोज गरेर क्रप खोल्नुहोस् होइन, सोयाबिनको नि भयो नि त। अनि यहाँ सेटिङमा गएर लोड डिफल्ट गर्नुहोस् भनेको थियो नि, गर्नु भएन यो?
हो, गरेको गरेको सर।
लोड डिफल्ट गरिसकेपछि अनि तपाईँ हेरिरहनु भएको छ मेरो
हजुर हजुर, हेरेको।
फाइल? ए यो मेज खुलेर छ त्यो भएर सरी, यसलाई यो मैले बन्द गर्ने, त्यो पहिला खोलेलाई बन्द गर्नुभयो कि गर्नु भएन त्यो के अरे क्रपको?
गरेँ गरेँ गरेँ।
अब क्रप खोल्दाखेरि खाली आयो,
ए, क्रप खोलेर गर्ने होला सर?
क्रप नखोल्दा नि कहाँ हुन्छ त भने नि।
हस् हस् हस्।
तपाईँको 5वटा बनाउनु पर्ने, के अरे तपाईँको प्याडी होइन होइन, अनि बिचमा मैले सोद्धा किन नभने फेरि, अनि मैले सोध्दै गएको थिएँ तपाईँहरूलाई।
होइन, मैले गर्छु, अगाडि बढ्नु न हजुर।
प्याडी 1 प्याडी 2 भयो भनेपछि अर्को तपाईँको सोयाबिन, सुगर can र मेज। अरू साथीहरूको सबैको भएको यहाँसम्म, अरू नभएको कसैको हुनुहुन्छ? एकछिन उहाँलाई पनि वेट गरौँ होइन, 2 मिनट त हो नि, धेरै बेर लाग्दैन।
अरू साथीहरूको सबैको भएको हो?
हो सर,
भएको होला भन्ने बुझ्नु पर्यो होइन? अघि नै भने भाइले नि सक्नुहोस् अनि सँगै जाउँला।
सर यो डेट आफै चेन्ज भइरहेको छैन मेरो चाहिँ।
चेन्ज हुन्छ, त्यहाँ राखेर तपाईँ अर्को सेलमा कर्सर राख्नु अनि चेन्ज हुन्छ। जस्तो तपाईँको यहाँ इन्ट्री गर्नुभयो यहाँ होइन, भन्छ नि यहाँतिर लगेर तपाईँ अथवा अर्को ठाउँ सेलमा लगेर राख्नु त नि आफै चेन्ज हुन्छ क्या त्यसपछि। मैले भने बुझ्नुभयो?
हजुर, त्यस्तो गर्दा पनि भइरहेको छैन सर मेरो चाहिँ।
कि तपाईँले यो इन्टर गर्ने बेला यो सबै सेलेक्ट यसरी गरेर गर्नुभयो कि गर्नु भएन?
गरे हो सर।
जस्तै 01।
अगाडिकोमा चाहिँ आएको छ 0706, अनि पछाडि चाहिँ पहिला जे थियो त्यही मात्रै देखाएको छ।
त्यस्तो त हुन पर्ने हो, तपाईँले अपडेट गरिसक्नु भएको छ भने पक्कै आउनुपर्छ कि त्यो फाइल क्रप फाइल ओपन गर्नु भएको छ भने त पक्कै आउँछ। कि तपाईँले यो डेटा इन्ट्री गर्ने बेला यो सेलेक्ट नगरिकन सुनिसुनि दुईवटा डेटा पर्या हुनुपर्छ कि होइन? त्यो छैन भने त त्यो अनि यहाँ राखेर यहाँ इन्टर गरेपछि अन्त कुनै ठाउँ जुनसुकै ठाउँमा लगेर राखेर कर्सर त्यो भने चाहिँ अटोमेटिक आउँछ कि त्यो। आयो, चेक गर्नुभयो? अघि नै भने भाइको आयो त्यो? हेलो?
हजुर आएन सर मेरो चाहिँ।
फेरि एकचोटि क्रस
चाहिँ भएको छ, आएको चाहिँ छैन।
हजुर?
यो यतापट्टि अगाडिकोमा चाहिँ ट्रान्सप्लान्टिङ प्लान्टिङमा चाहिँ आउँछ, अनि पछाडि हार्भेस्टमा चाहिँ चेन्जै हुँदैन।
अनि यहाँ इन्टर गरेपछि तपाईँ एकचोटि क्रस गरेर फेरि गर्नुहोस् न, अनि आउँछ होला। क्रस गर्नुहोस्, फेरि एउटा नयाँ ओपन गरेर हेर्नु त।
हस्।
त्यो सर सोयाबिनको हालेपछि सेभ सेसन गर्ने हो?
सेभ सेसन त कहीँ पनि छैन। अनि अनि यसो सोयाबिनको राखिसकेपछि तपाईँको फाइल सेभ एज गर्ने हो क्या। यो सोयाबिनको डेटा आइसकेपछि फाइल सेभ एज गर्ने। अहिले जसरी प्याडी 1 र प्याडी 2 गर्नुभयो नि, सेभ एज गर्ने, प्रोजेक्ट फोल्डरमा जाने अनि त्यहाँ सेभ गर्ने हो क्या त्यो।
हस् हस्।
तपाईँको टाइम लाग्छ, हामी अगाडि बढौँ है त। अब हाम्रो अब सोइलको डेटा बाँकी छ। हेर्नुहोस्, सोइलको डेटा चाहिँ केलाई चाहिन्छ? प्याडी अथवा राइसको लागि चाहिँ सोइलको डेटा मस्ट भयो, अरूको लागि नभए नि हुन्छ। अब यसमा चाहिँ सोइलको multi black clay, loam, sandy loam, loam दिएको छ नि, यसमध्ये कुनै एउटाको बनाऊ है त। अहिले ब्ल्याक क्लेको बनाऊ, किनकि प्याडीलाई मात्रै चाहिने हो, अरूलाई चाहिँदैन, तर धेरै चाहिएको बेला पनि यसरी बनाउन सकिन्छ भनेर दिएको हो होइन। अहिले प्याडीको लागि ब्ल्याक क्ले छ। मैले सोइलमा गएँ है त, सोइलमा क्लिक गरौँ अहिले जस्तै। यसमा के गरौँ, फाइल ओपन गरौँ, एफएओभित्र फेरि जाउँ। एफएओभित्र चाहिँ हाई मिडियम लो रहेछ, बाहिरपट्टिको लिउँ एउटा के थियो अरे ब्ल्याक क्ले सोइल भन्ने क्लिक गरौँ, ओपन गरौँ। अब यसको प्यारामिटर कति कति दिएको छ त्यहाँ भन्दाखेरि total available moisture 200 millimeter per meter, यो इन्फिल्ट्रेसन रेट क्वेसनमा मिलिमिटर पर आवर दिएको थियो, मिलिमिटर पर डेमा चाहिने भनेर ब्राकेटको भ्यालु युज गर्नु 36, सेन्टिमिटर चाहिन्छ 90, यो percentage coverage 50, 200, 36, 90, 50, 200, 36, 90, 50% ल यति भरौँ। अब यो चाहिँ के त डिस्प्ले मात्रै भयो। सेभ गर्न के गर्नु पर्यो, फाइल सेभ एज, आफ्नो डाइरेक्टरीमा जानु पर्यो। ओके, अब सोइलको डेटा पनि तयार भयो, एसओएल भन्ने आयो। अब चाहिने डेटा क्रपिङ प्याटर्न बाहेक अब क्रप वाटर रिक्वायरमेन्ट निकाल्न चाहिने डेटा सबै भयो। ET0 data ready छ। हेर्नुहोस् है, अब मैले क्रप वाटर रिक्वायरमेन्ट रन गर्न खोज्दैछु, रन गर्नलाई चाहिने सबै डेटा ओपन भएको हुनुपर्छ यहाँ। ET0 is there, rainfall Rainfall is also here. Crop छैन, मैले प्याडी वान भनेको छु होइन। फाइल ओपन, अहिले प्याडी मेरै उसमा जानु पऱ्यो, प्याडी वान ओपन गरौँ। यसलाई पनि मिनिमाइज गरिराखौँ। सोइल पनि black clay, black cotton, black clay soil चाहिँ ओपन छ। भनेपछि हाम्रो क्लाइमेट ET0 ready भयो, रेन रेडी भयो, भनेपछि ओपनै भइसक्यो, क्रप रेडी भयो। अहिले प्याडी वानको कुरा ओपन गरेका छौँ, किन एउटाभन्दा एकचोटि एउटाभन्दा खोल्न पाइँदैन। सोइल हाम्रो ब्ल्याक क्ले सोइल रेडी बनाएको छौँ। अब पछि अब सिडब्लुआरलाई क्लिक गर्नु तपाईँहरूले कस्तो आउँछ? सिडब्लुआर क्लिक गर्नु त यस्तो आउँछ। यदि तपाईँले अहिले भने जस्तो जस्तै यहाँ तल हेर्नुहोस् है, ET0 file यो पनि ओपन भयो भने फाइल नेम देखियो, रेनफल फाइल पनि ओपन छ, क्रप फाइल ओपन छ, सोइल फाइल ओपन छ, प्लान्टिङ डेट यसको 15 रहेछ, it's open होइन। क्रप प्याट फाइल भनेको क्रपिङ प्याटर्न दिएको छैन, सेड्युल फाइल दिएको छैन, यहाँ देखिएको छैन। यदि यति मध्येमा either crop or rain or ET0 अथवा सोइल फाइल चाहिँ ओपन छैन भने यो क्यालकुलेसनै भएर आउँदैन। कसैको यसमा क्यालकुलेसन नभएको केस छ तपाईँहरू कसैको?
हल्का सर, तपाईँको भन्दा हल्का डिफ्रेन्ट भ्यालु चाहिँ आएको छ।
हजुर सर।
डिफ्रेन्ट अब त्यो हाल त्यो के भन्छ प्लान्टिङ डेट राख्दाखेरि तलमाथि पऱ्यो हुनसक्छ त्यो, किन त्यो सेलमा सेलेक्ट गर्ने बेलामा त्यो पहिला पहिलाको नि आउँथ्यो कि त्यो सायद पहिलाको नि डेटा भएर त्यो कन्टिन्युस गएको हुनसक्छ, त्यो एउटा इस्यु हुनसक्छ। अर्को चाहिँ तपाईँको रेनफलमै तपाईँको के अरे इटी रेनफलमा फिक्स पर्सेन्टेज स्टिल छ कि छैन, I'm not sure. Fix percentage छैन भने त्यो नआएको हुनसक्छ यो।
सर थोरै फरक आयो, त्यस्तो धेरै त आएन।
होइन, फिक्स पर्सेन्टेज छ कि छैन तपाईँहरूको यसमा इफेक्टिभ रेनफलमा हेर्नु त?
छ सर।
छ सर।
त्यो स्लाइटली फरक भयो त खास अब कताबाट के केही चिजले गऱ्यो होला होइन, त्यसलाई अहिले वरि गर्नु परेन। जस मेन चाहिँ तपाईँको क्रप वाटर रिक्वायरमेन्ट क्यालकुलेसन भयो नि होइन, that's the main thing. सबैको आएको हो यो?
हजुर।
हजुर सर।
हजुर सर।
ओके, कसैको समस्या भएको छ? बोल्नु भएन भने चाहिँ छैन होला। यसमा के गर्छ, डिकेड भन्छ होइन, जस्तै अप्रिलमा एभ्री मन्थमा तिनवटा 10-10 दिनको इन्टरभलमा यसले निकाल्छ, त्यसलाई डिकेड भन्छ। अप्रिलको चाहिँ स्टार्टिङै कति, अप्रिल 5बाट भएर जम्मा दुईवटा डिकेड निकाल्यो। मेमा 1 2 3 एभ्री 10 डेजको, जुनमा पनि 3, जुलाई 3, अगस्त 3 निकाल्यो। स्टेज चाहिँ के त? Land preparation stage, initial stage, development stage, mid stage, late स्टेजमा यो प्लान्ट यसरी गयो। हरेक स्टेजमा केसीको कोफिसियन्ट, ET0, ETC कति, ETC millimeter per day, millimeter per decade भयो चाहिँ होइन। पर डे यति आउँथ्यो, 10 दिन भनेपछि मल्टिप्लाई बाई 10 भयो। इफेक्टिभ रेनफल चाहिँ minimum per millimeter per decade, irrigation requirement millimeter per decade भनेपछि प्याडी वान भन्ने एउटा मात्रै क्रप लाउँदाखेरि इरिगेसन रिक्वायरमेन्ट चाहिँ हरेक महिनाको अथवा हरेक एभ्री 10 डेमा यस्तो हुँदो रहेछ भन्ने इन्फर्मेसन चाहिँ आयो। यसले रेनफल एभाइलेबिलिटी, इफेक्टिभ रेनफललाई पनि कन्सिडर गर्यो, त्यसको आधारमा इरिगेसन रिक्वायरमेन्ट एस्टिमेसन गर्यो। बुझ्नुभयो यहाँसम्म?
हजुर सर, फेरि यसको आउटपुट के हो फेरि हल्का भनिदिनु।
आउटपुट भनेको हाम्रो फाइनल चाहिँ इरिगेसन रिक्वायरमेन्टै हो यसको आउटपुट। यदि यो एउटा मात्रै क्रप लाउने हो भने इटिसी भनेको millimeter per decade every 10 डेजको होइन, डिकेड भनेको त्यो हो। कति इभ्यापो ट्रान्सपिरेसन हुन्छ भन्ने कुरो निकालेको थियो। यो भने क्रप वाटर रिक्वायरमेन्ट हो इफेक्टिभली होइन। यति चाहिँ रेनफल छ भनेको थियो, त्यसको आधारमा यति इरिगेसन रिक्वायरमेन्ट चाहिन्छ फर the entire पिरियडलाई भनेर दियो। यो पर डिकेडले के भन्छ को भ्यालुमा माइनस गरेर अब डेली केही मल्टिप्लाई गर्नु पर्ला, यसरी आउँछ होला होइन, अथवा डेली रेनफलको पनि यसले हिसाब गरेको होला। हामीलाई चाहिने चाहिँ irrigation requirement every decade every 10 डेजमा कति चाहिन्छ भन्ने र टोटल इरिगेसन रिक्वायरमेन्ट यति हुन्छ भन्ने चाहिँ हो। This is the final output है। क्रप वाटर रिक्वायरमेन्ट भन्यो भने this is the crop water requirement, evaporative demand भनौँ न यो चाहिँ।
हजुर सर, क्लियर भयो।
This is what the final output is. अब अहिले तपाईँको प्याडीको लागि भयो, त्यस्तै यो तपाईँ अर्को कुरा निकाल्न पऱ्यो भने के गर्नु पऱ्यो, यो क्रप चाहिँ राइसको सट्टा प्याडीको सट्टा अर्को निकालिदिने। जस्तै मानौँ सुगर क्यानलाई निकालियो, फाइल यसमा क्रपमा जाउँ, फाइल ओपन सुगर can लगाइयो भने के हुन्छ, अहिले यसो गरौँ। अब क्रप वाटर रिक्वायरमेन्ट हिसाब गऱ्यो भने यसको इन्टायरली फरक आउँछ। हेर्नुहोस्, यो त वर्षभरि नै रहन्छ नि अलमोस्ट, त्यही अनुसारको एभ्री डिकेडमा यसलाई टन्न पानी चाहियो। यसरी एभ्री क्रपको चाहिँ crop water requirement, irrigation water requirement निकाल्न सक्छौँ। यहाँसम्म भयो तपाईँहरूको?
हजुर भयो सर।
चार्टमा हेर्नु पऱ्यो भने तपाईँको हेर्नु है, चार्टमा गएर क्लाइमेट ET0 rain भनेर निकाल्नु भने यस्तो आउँछ। हरेक प्यारामिटरलाई छान्न मिल्छ, पछि तपाईँहरू आफैले एक्सप्लोर गर्नु होला होइन। त्यस्तै गरी चार्टमा गएर तपाईँको क्रप वाटर रिक्वायरमेन्ट हेर्नु पऱ्यो भने एभ्री मन्थमा कति क्रप वाटर रिक्वायरमेन्ट चाहिन्छ भन्ने कुराको इन्डिकेसन आउँछ होइन। इरिगेसन वाटर रिक्वायरमेन्टको भ्यालु छ।
सर
हजुर।
त्यो हजुरले क्रप वाटर रिक्वायरमेन्ट निकाल्नु भयो नि होइन है? त्यो सुरुमा क्लोज गरेर अनि सबै क्लोज गरेपछि जुनको चाहिएको त्यसैको मात्र निकाल्ने हो।
सबै क्लोज भने होइन त यसको लागि हेर्नुहोस् है, फेरि यहाँ हेर्नुहोस् क्लोज केयरफुली, क्लाइमेट ET0 यो ओपन भएको हुनुपर्छ है। यहाँ हेर्नुभयो नि, तर ET0 file Rampur.pm open छ, रेन ओपन हुनुपर्छ होइन, यो सबै ओपन भएको हुनुपर्छ।
हजुर हजुर, यिनी ओपन छ।
सोइल चाहिँ यदि हाम्रो प्याडी अथवा राइस छ भने राइसको केसमा सोइल मस्ट, नत्र भने चाहिँ नभए नै हुन्छ। यति गरिसकेपछि बल्ल क्रप वाटर रिक्वायरमेन्ट रन गर्ने हो। तपाईँले सोध्नुभएको यही चिज हो अथवा फरक हो?
हो यही हो। यो क्रप वाटर रिक्वायरमेन्ट अघि नै हामीले जुन सेभ गरेको थियौँ नि पाँचवटा, त्यो आफै क्यान्सल हुन्छ कि के हुन्छ? अनि जुन
क्यान्सल त्यो यता होइन, यो वान एट अ टाइम मात्रै गर्न मिल्छ। यो चाहिँ सेभ भएर बसिरहेको छ तपाईँको प्रोजेक्टको डाइरेक्टरीमा होइन।
हजुर
यो अहिले कहाँ काम लाग्छ भन्दा अहिले चाहिँ one crop at a time, एउटा क्रपलाई बन्द गरेर अनि अर्को खोलेपछि वान क्रप एट अ टाइमको यो भयो। अब त त्यदि त्यो पाँचवटाको क्रपिङ प्याटर्न हुने भयो, त्यो कमान्ड एरियामा यो त्यो पाँचवटा क्रप डिफ्रेन्ट टाइममा लाग्छ भनेर त्यो इन्टायरलाई चाहिँ कति चाहिन्छ भनेर निकाल्नु पऱ्यो भने अब हामी एकछिनमा सिक्दैछौँ कि त्यो चाहिँ बुझ्नुभयो नि होइन।
हजुर
अहिले त्यो पाँचवटा वान क्रप एट अ टाइमको मात्रै हेरेर आयो अहिले चाहिँ हामीले,
हजुर हजुर। हवस्।
बुझ्नुभयो है त्यो। अब तपाईँको क्वेसन, अब पाँचवटा क्रप छ, पाँचवटै लागिएला त किन डिफ्रेन्ट पर्सेन्टेज अफ कमान्ड एरियामा लाउने भनेको छ होइन, डिफ्रेन्ट टाइममा छ, पाँचवटै एकैचोटि लाग्यो भने क्रप वाटर रिक्वायरमेन्ट अथवा इरिगेसन वाटर रिक्वायरमेन्ट कति हुन्छ, अब त्यो हामीलाई चाहियो भन्ने तपाईँको क्वेरी भयो होइन त, हो नि होइन। हो त्यसको लागि चाहिँ अब हामीले अनि सरी सिडब्लुआर इरिगेसन सेड्युल अहिले सिङ्गलको लागि नै हेरौँ है। सिङ्गलको लागि मैले सुगर क्यानको लागि इरिगेसन सेड्युल यसरी आउँछ, कुन कुन बेलामा कति स्टेज कुन हो, रेन कति आउँछ, इटिए कति हो, डिप्लिसन कति हुन्छ, नेट इरिगेसन रिक्वायरमेन्ट कति हुन्छ, डिफिसिट लस हुँदै हुँदै यो कुन कुन बेलामा चाहिँ इरिगेसन सप्लाई गर्नुपर्छ भनेर सेड्युल समेत आउँछ। यसलाई बिस्तारै एक्सप्लोर गर्नु होला, यो पनि यहाँबाट दिन्छ होइन। अहिले म यहाँ गइनँ। अब तपाईँको कन्सर्न क्रपिङ प्याटर्नको कुरा हो। अब हेर्नुहोस् है यहाँ।
सर।
हजुर,
सर, मेरो भ्यालु चाहिँ हजुरको भन्दा फरक आएको छ।
धेरै नै फरक आयो। मैले त मेरो सुगर क्यानको हो, तपाईँको कुन गर्नुभयो?
सुगर क्यान के हो? सिडब्लु त्यो अघि हजुरले सेड्युलवाला फाइल खोल्नु भएको थियो नि, त्यो चाहिँ फरक थियो, यो चाहिँ सेम छ, सिडब्लुआर सेम छ।
सेड्युलमा सायद यो अप्सनहरू कुनै फरक छ कि या त्यो भएर होला। यसलाई धेरै वरि नगर्नु, सेड्युलमा चाहिँ यस्ता यस्ता चिज आउँदो रहेछ भन्ने कुरा गर्नुहोस् होइन, यो अरू धेरै वरि गर्नु पर्दैन। यसलाई बिस्तारै वान बाई वान के रहेछ इन्फर्मेसन, कस्ता कस्ता इन्फर्मेसन आउँदो रहेछ भने जान्नलाई मात्रै हो यो होइन। अहिले हामीले यसलाई यसको डिफल्ट भ्यालु युज गरेको छ, एक्चुअल भ्यालु सेट गरेर हेरेको छैन होइन। यसलाई डिफल्टमै राख्दाखेरि सेड्युलमा पनि यस्ता यस्ता इन्फर्मेसन आउँदो रहेछ भन्ने कुरा मात्रै गर्नुभयो हुन्छ है यसमा।
ए हस्, हुन्छ सर, ओके।
हो, अब अहिले तपाईँको साथीले, एकजना साथीले सोध्नु भएको चाहिँ अब मैले पाँचवटा क्रपकै एकैचोटि राखेर सिस्टमको क्रप वाटर रिक्वायरमेन्ट हेर्नु पऱ्यो भने अब क्रप प्याटर्नमा जाउँ है। त्यो क्रप प्याटर्न यो चाहिँ पाँचौँ इनपुट हो, यस्तो आउँछ होला। यसलाई मानौ क्रप प्याटर्न नेम वान भन्नु, क्रप प्याटर्न वान भनेर नाम दिउँ। यसमा चाहिँ पाँचवटा के भन्छ क्रप छ नि, यहाँबाट हेर्नुहोस् है, यहाँबाट छानु। पहिलो के थियो हाम्रो प्याडी वान थियो, प्याडी वानको प्लान्टिङ डेट कति थियो? प्याडी वानको कति थियो? 7 जुन थियो, 25% एरिया थियो होइन, 0706 भयो। अब हार्भेस्टिङ डेट आफै आउँछ, एरिया कभरेज 25%। यसरी राख्दै जाउँ है त। अब यो अर्को क्रप कुन त, यसपछि प्याडी टू लाउने भनेको थियो होइन, प्याडी टूको यहाँ डेट कति थियो भन्दाखेरि 25 डिसेम्बर, यो 20% कि कति समय टाइम थियो, 30% छ। कति पर्सेन्ट अफ कमान्ड एरियामा लगाउने भन्ने। अर्को सोयाबिन थियो, सोयाबिनको 1 मे छ, 0105, यो चाहिँ 15% अफ the एरियामा लगाउने भनेको छ। त्यसमा अर्को 10%, अर्को 20%। सुगर क्यानको 10% एरियामा छ। सुगर can लाउने 20 अक्टोबरमा 10% एरियामा छ। अर्को मेज छ 20% एरियामा 1 मेमा। मेज छ 01/05, 20% एरियामा हो। यसरी चाहिँ के त हाम्रो पाँचवटै क्रपको चाहिँ नाम, planting date, harvesting date automatic आउँछ र पर्स एरिया कति पर्सेन्ट अफ कमान्ड एरियामा लाउने भन्ने जुन क्वेसनमा दिएको छ, यो पहिला आयो। तपाईँ इन्टर गर्नुहोस् यो। भयो यहाँसम्म। अब यो त स्टिल क्रपिङ प्याटर्न यो डिस्प्ले मात्रै भयो, सेभ भएको छैन।
भयो सर।
यसलाई के त फाइल सेभ एज, यसलाई कहाँ राख्नु पऱ्यो? हाम्रो आफ्नै फोल्डरमा लैजानु पऱ्यो। प्रोजेक्ट 1 क्रप प्याटर्न 1 भनेर सेभ गरेर दिउँ। अब यसमा नयाँ फाइल एउटा आयो, यसलाई मिनिमाइज गरेँ। अहिलेकोमा क्रप डट प्याट भन्ने क्रपिङ प्याटर्न 1 भन्ने डट पिएटी एक्सटेन्सन भएको अर्को आयो। फेरि आयो तपाईँहरूको नि?
आयो सर।
अरू साथीहरूको आएको हो? नआएको कसैको छ? नआएको कसैको छ? छैन भने सबैको आयो होला। ओके, क्रपिङ प्याटर्न भन्यो हो। अब हामी अघि नै तपाईँले क्रपिङ प्याटर्न नबन्दा स्किम वाटर रिक्वायरमेन्टमा काम गर्दैन थियो। अब यसलाई खोल्यो भने this is the entire irrigation स्किमको water requirement हो, जहाँ चाहिँ पाँचवटा क्रप छ, डिफ्रेन्ट टाइममा प्लान्टिङ गरिरहेको छ। त्यदि त्यो कन्डिसन ठिक हो भने कति इरिगेसन चाहिन्छ भनेर रिजल्ट चाहिँ यसमा आयो। जनवरी टु डिसेम्बरसम्ममा प्याडी वानलाई कति, कुन कुन महिनामा कति चाहिन्छ, paddy two, soybean, sugar cane, मेजलाई कति चाहिन्छ, त्यो अनुसार जोड्दै जाँदाखेरि net scheme irrigation requirement millimeter per day, millimeter per month, liter per second per हेक्टरको हिसाबले पनि दिएको छ। इरिगेसन एरिया चाहिँ पर्सेन्टेज अफ टोटल एरिया कतिमा हुन्छ, 20, 40 आदि छ। Irrigation required for actual area चाहिँ कति litre per second per hectare हो भनेर एभ्री मन्थमा यसरी दिएको छ। This is the way we estimate irrigation water requirement for the entire command area. Graph स्राफ चाहियो भने होइन भने हेरिहाल्नुहुन्छ, अरू त तपाईँले बिस्तारै एक्सप्लोर पनि गरिहाल्नुहुन्छ। This is the final result if entire cropping pattern for a command area is specified or fixed. बुझ्नुभयो तपाईँहरूले? अनि हामीले जे जे चिज गरेका छन्, त्यो गरेको चिज कसरी गर्ने भन्ने चाहिँ सबै चिज चाहिँ यहीँ नै राखिदिएको छ। यो निकाल्नुहोस्, यो निकाल्नुहोस्, अनि केही चिज ल्याएर डिस्कस गर्नुहोस् भन्ने कुरा सबै राखिदिएको छ। त्यही चिज अहिले हामीले गरे हो। अहिले गरेपछि नि तपाईँहरूले please, I strongly suggest you to practice one or at least two, three, two more times with the same set of data first. अनि त्यसपछि चाहिँ अब यो हाम्रो एसाइनमेन्ट हो। एसाइनमेन्टमा चाहिँ क्वेसन नम्बर यो होइन कि लगभग लगभग जे गरे त्यही कुरो हो, अलिकति डेटा फरक गरिदिएको छ। यसलाई चाहिँ यो गरेर डेटाको अन्डरस्ट्यान्डिङ गरेर, एनालिसिस गरेर, इन्टरप्रिटेसन गरेर सानो रिपोर्ट लेख्नुपर्ने खालको छ। यो चाहिँ तपाईँलाई अब एउटा वान विक टाइम हुन्छ आजबाट, होइन? त्यो 12 भनेपछि 12 7 19, 19मा चाहिँ तपाईँहरूलाई डेडलाइन भयो। Do you have any questions? कसैको केही क्वेसन छ?
छैन सर।
सबै साथीहरूले बुझ्नुभयो? Hopefully you all understood it. धेरै कम्प्लेक्स खालको छैन, अलिकति यो कहिलेकाहीँ यो सेटिङ र अप्सन्स र यो कुन चाहिँ खोल्या छ छैन भन्ने कन्फ्युजन गर्नु बनाउँछ, तर मोरलेस भेरी सिम्पल छ। त्यहाँमाथि स्टेपहरू लेखिदिएको छु। यो सबै मेटेरियल तपाईँलाई पठाइसकेको छु। Please Practice with the same set of data at least 2 more time. Try to understand outputs, results, and then use the data for assignment 1. Calculate all the things as required and accordingly do interpretation and prepare a short report to submit as an assignment. All right, if you don't have any question, we will stop here.
Excuse me, sir.
हजुर।
सुन्नु न, यो हामीले अब इरिगेसन रिक्वायरमेन्ट निकाल्न त सोइलको पनि ठुलै भूमिका हुन्छ नि त। अनि यो फाइल हेर्दा चाहिँ हरेक क्रपको तल चाहिँ कुनैमा ब्ल्याक क्ले, कुनैमा लोम छ। अनि हामीले अहिले वर्क गर्दा त त्यस्तो स्पेसिफिक कुन सोइल राख्ने भनेर त कामै गरेनौँ नि त।
हो, मैले अघि नै बिचमा भनेको थिएँ, यो राइसको केसमा चाहिँ सोइल डेटा चाहिन्छ, अरूको लागि खास सोइल डेटाको कन्सर्न हुँदैन कि यसलाई यो क्रपबाट त्यसरी बनाएको छ। तपाईँहरू यहाँ त सोइलको टाइपले कति मोइस्चर होल्डिङ गर्छ आदि इत्यादि पनि इम्पोर्टेन्ट हो होइन। तर यो अब हाइपोथेटिकल इक्जाम्पल भनौँ, यसमा यहाँ चाहिँ राइसको बाहेक अरूको केसमा चाहिँ सोइलको डेटा नभए नि कुनै वेमा डिफल्ट डेटा काम गर्ने गरी बनाएको छ कि यिनीहरूले हो। कि राइसमा चाहिँ एकदमै इम्पोर्टेन्ट हो कि टन्न पानी चाहिने भयो हुनाले अरूलाई नि चाहिने त चाहिने हो, तर राइसको जति इम्पोर्टेन्ट होइन भनेर अरूलाई चाहिँ सोइलसँग कनेक्ट गरेको छैन यो टुलमा के थियो। अरू कसैको केही छ? ए छैन भने अहिले कन्क्लुड गरौँ। Thank you so much, all the best for understanding more. Assignment submit चाहिँ 1 विक पछि।